कसार बनाउँदा चाहिँ पहिला यसरी चामल लिने, चामललाई चाहिँ यसरी बाक्लो कराईमा मजाले भुट्ने, यस्तो रातो नहुन्जेलसम्म भुटिराख्नुपर्छ। निकालिसकेँ, अब फेरि राख्छु। फेरि थोरै थोरै भुट्नुपर्छ, धेरै भुट्यो भने पनि जल्छ फेरि हाँस्न। राम्रोसँग भुटिन थोरै थोरै भुट्ने। ल यतिको रातो भइसकेपछि चाहिँ निकाल्नुपर्छ है। यो चाहिँ फुल्न पनि थालिसक्यो, अब निकाल्छु म चाहिँ। हामीले चाहिँ थोरै जिरा पनि राखेका छौँ यसमा, जिराले चाहिँ मिठो स्वाद दिन्छ। अरू चामल भुटेको चाहिँ प्लास्टिकमा राखिसकेका छौँ। हामीले चाहिँ यो प्लास्टिकमा झोला नै भनौँ न, यसमा चाहिँ चामल राखिसकेका छौँ। यस्तो छ, हेर्नुहोस् कति रातो छ। यो चाहिँ अब हामी मिलमा गएर कुटाउँछौँ, पिसाउँछौँ। हामीले चाहिँ पिठो पिसाएर आइसक्यौँ के अरे कसार बनाउनुको लागि। अब यहाँ चाल्ने पिठो चाहिँ चालिसकियो, यति आयो, यति धेरै छ, यति धेरै 1 किलो मले भ्याउँछ कि भ्याउँदैन है, अट्कल गरेर बनाउनु पर्छ। पिठो चाहिँ धेरै भयो भनेर चाहिँ कटोरामा निकालेको छौँ। अनि त्यो अड्कलेर चाहिँ मोगल्दै हुनुहुन्छ बुवाले। यसलाई चाहिँ मजाले नै मोगल्नु पर्छ के, जति राम्रोसँग मोगल्यो अनि त्यति राम्रो हुन्छ।
1 किलो मह
यो छोरोले बनाउन दिन्छ कि नै मामुलाई?
किन दिँदैन? मजाले भन्छ।
क्या
छोरालाई एउटा डल्लो दिने, त्यसलाई भन्छ म त भन्छ। त्यसलाई हैरान यति
मोगल्न चाहिँ धेरै टाइम लाग्छ होइन, मजाले मोगल्नु पर्छ।
No,
यतिको भएको छ।
हाले हो।
कसार बनाउनु लाग्यो भिडियो
तिमीहरूको मुख देखिन्न, हात मात्र देखिया।
ठिकै छ,
ठाडो गरेर आए मुख देखिनु,
त्यो
हात पाटिएछ त्यस्तो गरेर
कहाँ तल देखाउनुहुन्छ, माथि देखाउनु।
यहाँ टल्किन्छ अब देखिन्न, हात मात्रै देखिया छ।
यस्तो मजाको भएको छ है।
कहाँ लाग्ने हो भन्ने नि।
यति धेरै बनाइसक्यौँ हामीले। यहाँ भिडियो बनाइदिने मान्छे कोही भएन। यहाँ नाति हेर्दै हुनुहुन्छ यहाँ।
अहिले त्यति कसारलाई नि कसले यहाँ भिडियो गरायो गर्ला भैया एक मुखले चिल्लाउने
हाम्रो ल कसार चाहिँ यसरी नै बनाउने हो, दुईटा हातले मजाले। म चाहिँ काखमा सुतिसक्नु भयो। कसार चाहिँ रेडी भइसक्यो है। यति भएका छन् हाम्रा कसार।
दुध खाएछ, त्यहाँ दुध त्यहाँ पानी खाएर
मामाहरूलाई जाने कसार।
मामाहरूलाई कसरी।
कसार चाहिँ यसरी नै हो है बनाउने। अनि हजुरहरूले नजानेकोले चाहिँ आइडिया लिन सक्नुहुन्छ है, यसरी नै बनाउनु पर्छ भनेर है त।